दर्शकबिन नमस्कार। 21औं शताब्दीको दिनमा आएर पनि हाम्रो देश नेपालमा अहिलेसम्म जात जाति धर्म लिङ्गको आधारमा मानिसमा अहिलेसम्म भेदभाव छुटेको छैन। यसै सन्दर्भमा सुर्खेत जिल्लामा राउतेहरूको सङ्ख्या अहिलेसम्म जङ्गलमा बसोबास गर्दै आएका छन्। राउतेहरूको कुनै व्यक्तिगत सम्पत्ति छैन भने उनीको साँझ बिहानको खाने कुनै ठेगाना छैन। उनी आज यहाँ बस्छन् भने करिब एक हप्तापछि अर्को गाउँमा गएर बसोबास गर्छन्। उनको जङ्गलकै बासो भएको हुन्छ र उनको छोराछोरी अहिलेसम्म कुनै विद्यालय गएका छैनन्। उनीमा अशिक्षित गरिबीपन अहिलेसम्म अन्त्य भएको छैन। सरकारले दिने वृद्ध भत्ता समेत राउतेहरूको लागि अहिले रोकथाम लगाएको छ। सरकारमा बसेका पहुँच र पावर भएका मानिसहरूले चुनावको समयमा राउते समूहमा आएर पनि अब तपाईहरूको घर छिट्टै बन्छ भन्ने झुटो आश्वासन दिन्छन्, तर चुनाव जितेपछि राउते समुदायमा फर्केर हेर्दैनन्। राउते समुदायले आफ्नो बिहान बेलुकाको छाक टार्नको लागि माटाको भाँडो बनाएर उनले चामलसँग साट्ने काम पनि गर्छन्। यसै गरी उनीहरूले बिहान बेलुकाको छाक टार्ने काम गरेका छन्। दर्शकबिन, राउते समयमा एउटा अनौठो र लज्जास्पद विषय के छ भने बिहेपछि उनीहरूको सुहागरात मनाउने आफ्नै जान परिवारको अगाडि सुहागरात मनाउने गर्छन्, तर उनीहरूलाई निकै लज्जास्पद छ। कुनै घर छैन, उनीहरूको तिरपाल मुनिको बास छ भने बिहान बेलुकाको छाक टार्न पनि उनलाई गाह्रो भएको छ। यो राउते समूहमा एउटा अनौठो विषय के छ भने उनीहरूले कुनै बजारमा गएर बस्न चाहँदैनन्, यसै गरी जङ्गलमै जिन्दगी कटाएका छन्। दर्शकबिन, सरकारको यो राउते समुदायमा छिटोभन्दा छिटो ध्यान जाओस् र उनीमा भएको गरिबी पनि हटोस् र सरकारले सक्दो सहयोग गरोस् र यो भिडियो सक्दो सेयर गरिदिनु होला। राउते परिवारका बाल बच्चालाई पनि विद्यालयसम्मको व्यवस्था मिलाइदिन निकै आवश्यक देखिएको छ। यस समुदायमा उनीहरू कुनै बजारमा गएर आफ्नो बस्ने चाहना छैन, तर गरिबीपन भए पनि यही समूहमा उनी यसै गरी रमाई बसेका छन्। दर्शकबिन, यो समूहमा यतिखेरको समयमा नेपालमा मिडियाको चलपलको कारणले गर्दा अब सरकारमा बसेका र ठुला पहुँच र पावरका मानिसहरूमा पनि ध्यान जान आवश्यक छ। मिडियाले गर्दा यतिखेर यो राउते समूहमा केही कुराहरू बाहिर ल्याएको छ। यो समूहमा लुकेर बसेका जो हिजोका कमी कमजोरीलाई यतिखेर मिडियाले सबै सार्वजनिक पनि गरिसकेको छ। राउते समूहको सबैभन्दा सरकारमा बसेका सरकारका निकायका मानिसहरूले छिटोभन्दा छिटो ध्यान जान आवश्यक देखिन्छ। गरिब परिवारमा जे जस्तो बेसरी गुजारा चलिरहेको छ यसको छिटो सम्बोधन होस् र भोलिको दिनमा यो राउते परिवार जङ्गलमा बस्नबाट वञ्चित होस्, आफ्नै घर परिवारमा रमाउन सिकोस् र हिजोको दिनमा गरेका गल्ती कमी कमजोरीमा सरकारले छिटोभन्दा छिटो आफ्नो ध्यान जाओस् र राउते परिवारमा रोकथाम लगाएको वृद्ध भत्ता पनि छिटोभन्दा छिटो बाँड्ने काम गरोस्। गरिबी अशिक्षाको कारणले अहिलेसम्म हाम्रो देश अगाडि बढ्न नसक्नुको मुख्य कारण देखिएको छ। दर्शकबिन, भिडियो सक्दो सेयर गरिदिनु होला र सबैमाझ पुर्याउनुहोला। राउते समुदायको अर्को फलोअपका साथ हजुरमाझ उपस्थित हुनेछौँ भन्दै बिदा माग्छौँ। जय नेपाल।